Hello everyone, I am back with the new video. अनि यो भिडियोमा चाहिँ आज हामी one of the most awaited टपिकको बारेमा कुरा गर्न गइरहेका छौँ, and that is bachelors in Germany. So basically यो चाहिँ एपिसोड 2 हो जर्नी टु जर्मनी भन्ने सिरिजको। एपिसोड 1 चाहिँ हामीले पहिले बनाइसकेका छौँ अनि त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको छु। एपिसोड 1 चाहिँ ल्याङ्ग्वेजको बारेमा छ अनि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज पहिला गएर त्यो भिडियो हेर्नुहोस् होला। That is very first step if you're planning to come to Germany. So यो भिडियोमा चाहिँ आज हामी दुईवटा पोइन्टमा कुरा गर्छौँ। Number 1, types of universities in Germany, जस्तै पब्लिक र प्राइभेट भयो, अनि अर्को चाहिँ what is Studienkolleg अनि how to prepare for it. So without wasting any time, let's go deeper into the field. So generally जर्मनीमा चाहिँ ब्याचलर्स गर्ने दुईवटा पोसिबिलिटिजहरू छन्। एउटा भनेको चाहिँ पब्लिक युनिभर्सिटिजहरूमा अनि अर्को भनेको चाहिँ प्राइभेट युनिभर्सिटिजहरूमा। सो अब हेरौँ यो दुईवटाको differences. So very first difference is fee. म्याक्सिममहरूलाई पहिले थाहा होला कि जर्मनीमा एजुकेसन फ्री छ भनेर। You are absolutely right. जर्मनीमा 90% of the public युनिभर्सिटिजहरूमा तपाईँहरूले ट्युसन फी तिरिराख्नु पर्दैन, but you have to pay around €200 to €500 per semester as a semester contribution, depending on your university. यो सेमेस्टर कन्ट्रिब्युसन तपाईँहरूलाई सुरुमा धेरै लागे पनि धेरै होइन। एउटा स्टुडेन्टले जर्मनीमा थोरै काम गरेर पनि आरामले यो कन्ट्रिब्युसन पे गर्न सक्छन्। That is not a big deal. तर यस्तो पनि होइन कि तपाईँहरूले यो कन्ट्रिब्युसन त्यत्तिकै पे गर्ने हो भनेर। There are lot of advantages of this contribution. जस्तै तपाईँहरूले एउटा कार्ड पाउनुहुन्छ, जुन कार्ड युज गरेर तपाईँहरूले जर्मनीमा कुनै पनि पब्लिक ट्रान्सपोर्टेसन फ्रीमा युज गर्न सक्नुहुन्छ। अनि अर्को एडभान्टेज भनेको तपाईँहरूले आफ्नो युनिभर्सिटीको क्यान्टिनमा 50% डिस्काउन्ट पनि पाउनुहुन्छ। अनि यस्तै नै धेरै अरू एडभान्टेजहरू पनि छन्। बट प्राइभेट युनिभर्सिटीमा तपाईँहरूले फी तिर्नुपर्ने हुन्छ, एजुकेसन फ्री हुँदैन, and that fee is around €5,000 to €20,000 per year, depending on your course and the university. त्यसरी नै अब आऊँ सेकेन्ड पोइन्टमा, that is language of instruction. Most of the public युनिभर्सिटीमा maximum courses चाहिँ जर्मनमै पढाइ हुन्छ। त्यसरी नै मोस्ट अफ the private युनिभर्सिटीमा maximum courses चाहिँ इङ्ग्लिसमा पढाइ हुन्छ। Let's go to third difference, and that is preparatory course requirement before bachelor and also known as Studienkolleg. If तपाईँहरू 12 पछि सिधै जर्मनीमा आएर पब्लिक युनिभर्सिटीमा पढ्न चाहनुहुन्छ भने ब्याचलर अगाडि तपाईँहरूले एक वर्षको कोर्स गर्नुपर्ने हुन्छ। त्यसलाई स्टुडेन्टकोलेग पनि भन्छ, प्रिपेरेटरी कोर्स हो त्यो चाहिँ। अनि 90% अफ the public युनिभर्सिटीमा यो प्रिपेरेटरी कोर्स चाहिँ म्यान्डेटरी नै हुन्छ, तपाईँहरूले गर्नु नै पर्ने हुन्छ ब्याचलर जोइन गर्नको लागि। अनि यसको बारेमा चाहिँ हामी यही भिडियोमा बिस्तारै डिटेलमा कुरा गर्छौँ, सो स्टे ट्युन। तर फेरि यो केस चाहिँ प्राइभेट युनिभर्सिटीमा हुँदैन। तपाईँहरूले प्राइभेट युनिभर्सिटीको ब्याचलर सिधै जोइन गर्न पाउनुहुन्छ without doing any preparatory courses. But when it comes to studying in Germany, every university has its own rule and their exceptions are almost endless. Now let's talk about some of the exceptions. जस्तै जर्मनीमा बेसिकली पब्लिक युनिभर्सिटिजहरूमा चाहिँ फी तिरिराख्नु पर्दैन, अघि मैले भनि नै हालेँ। तर बाडेन वुर्टेमबर्ग भन्ने एउटा स्टेट छ जर्मनीमा, जहाँ तपाईँहरूले फी पनि तिर्नुपर्छ पब्लिक युनिभर्सिटिजहरूमा, and that fee is around €1,500 to €2,000 per semester. अब अर्को एक्सेप्सन चाहिँ मैले अघि भनि नै हालेँ, धेरै जसो पब्लिक युनिभर्सिटिजहरूमा चाहिँ कोर्सेसहरू चाहिँ जर्मनमै हुन्छ, तर सबैमा हुन्छ भन्ने पनि छैन। कुनै कुनै युनिभर्सिटिजहरूमा चाहिँ कुनै कुनै कोर्सेसहरू चाहिँ इङ्ग्लिसमा पनि हुन्छ। जस्तै युनिभर्सिटी अफ मानहाइममा चाहिँ इन्टरनेसनल बिजनेस एडमिनिस्ट्रेसनको कोर्स चाहिँ इङ्ग्लिसमा छ। युनिभर्सिटी अफ फ्राइबर्गमा पनि के अरे लिबरल आर्ट्स एन्ड साइन्सको कोर्स पनि इङ्ग्लिसमै छ। त्यही हो, तपाईँहरू इफ जर्मनीमा इङ्ग्लिसमा पब्लिक युनिभर्सिटीमा फ्रीमा पढ्न चाहनुहुन्छ भने तपाईँहरूले अलिकति रिसर्च धेरै गर्नुपर्ने हुन्छ, किनकि युनिभर्सिटिज are एकदम लिमिटेड जसले चाहिँ इङ्ग्लिसमा कोर्सेसहरू प्रोभाइड गर्छ। अब एक्सेप्सन भनेको त कति हुन्छ कति हुन्छ, त्यो सबै एक्सेप्सन भनेर यहाँ साध्य छैन। सो अब हेरौँ थोरै युनिभर्सिटिजहरूको बारेमा। सो एउटा कुरा, म यो एपिसोडमा प्राइभेट युनिभर्सिटीको बारेमा धेरै कुरा गर्दिनँ, किनभने प्राइभेट युनिभर्सिटीको एप्लिकेसन प्रोसेस त्यस्तो धेरै गाह्रो छैन as compare to public universities. तर पनि इफ तपाईँले प्राइभेट युनिभर्सिटी पढ्न मन छ भने चाहिँ तपाईँहरू एउटा प्राइभेट युनिभर्सिटी खोज्नुहोस्, त्यसको वेबसाइटमा जानुहोस्। त्यो वेबसाइटमा सबै एकदमै पुरै त्यहाँनिर लेखेको हुन्छ कसरी एप्लाई गर्ने, त्यहाँ सबै गाइडेन्सहरू हुन्छ। तर पनि तपाईँहरूले त्यहाँ केही बुझ्नु भएन भने हरेक वेबसाइटमा तलतिर एउटा इमेल एड्रेस हुन्छ, जुन इमेल एड्रेसमा तपाईँहरूले आरामले इमेल गरेर अरू पनि कुराहरू, अरू इन्फर्मेसन पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। इमेलको एन्सर पनि आउँछ, रिप्लाई पनि आउँछ। Let's talk about public universities. अनि मलाई के लाग्छ भनेदेखि चाहिँ इफ तपाईँहरू नेपालबाट जर्मनीमा आएर पब्लिक युनिभर्सिटीमा पढ्न चाहनुहुन्छ भने चाहिँ एउटा कुरा तपाईँहरूले पहिले नेपाल हुँदै थाहा हुनुपर्छ। त्यो कुरा के हो भनेदेखि चाहिँ पब्लिक युनिभर्सिटिजहरूको पनि दुईवटा टाइप हुन्छ। एउटा भनेको चाहिँ फाखहोक्सुले, जसलाई चाहिँ इङ्ग्लिसमा युनिभर्सिटी अफ एप्लाइड साइन्स पनि भनिन्छ, अनि अर्को भनेको चाहिँ क्लासिक युनिभर्सिटिजहरू, जुनमा टियु युनिभर्सिटीहरू पनि पर्छ, टेक्निकल युनिभर्सिटिजहरू पनि पर्छन्। अब मलाई के लाग्छ भनेदेखि चाहिँ यो डिफ्रेन्सेस तपाईँहरूलाई थाहा हुनैपर्छ। इफ तपाईँहरू लङ टर्म जर्मनीमा बस्न चाहनुहुन्छ, जस्तै ब्याचलर पछि मास्टर गर्न चाहनुहुन्छ, मास्टर पछि पिएचडी गर्न चाहनुहुन्छ भने चाहिँ यो डिफ्रेन्स तपाईँलाई अहिले नै थाहा हुनुपर्छ। Let's see its differences. Very first difference is that University of Applied साइन्समा चाहिँ पढाइहरू चाहिँ प्र्याक्टिकल बेसमा हुन्छ। त्यहाँनिर थियोरिटिकल कुराहरूलाई त्यस्तो धेरै इम्पोर्टेन्स दिँदैन अनि प्र्याक्टिकल क्लासेसहरू पनि धेरै नै हुन्छ। त्यसरी नै क्लासिक युनिभर्सिटीमा चाहिँ पढाइहरू चाहिँ अथवा स्टडीहरू चाहिँ रिसर्च बेसमा, थियोरिटिकल बेसमा हुन्छ। अफकोर्स त्यहाँनिर पनि प्र्याक्टिकल हुन्छ, तर as compare to University of Applied Science अलिकति कम नै हुन्छ। त्यसरी नै हेरौँ second difference, and the second difference is that University of Applied साइन्सले चाहिँ प्रोफेसनल करियरहरू भयो, जस्तै इन्जिनियर भयो, म्यानेजर भयो अथवा फिल्डमै गएर काम गर्ने करियरहरूको लागि प्रिपेयर गराउँछ। त्यसरी नै क्लासिक युनिभर्सिटिजहरूले चाहिँ एकाडेमिक्स र रिसर्च बेस्ड करियरहरूको लागि चाहिँ प्रिपेयर गराउँछ, जस्तै प्रोफेसर भयो, डक्टर भयो, यस्तो करियरहरूलाई चाहिँ फोकस गरेर पढाउँछ। And the very third difference is that University of Applied साइन्सको क्लासेसहरू चाहिँ अलिकति सानो हुन्छ। एउटा क्लासमा चाहिँ 20 जना अथवा 30 जना, म्याक्सिमम् 30 जना विद्यार्थीहरू हुन्छ। ठ्याक्कै हाम्रो नेपालमा प्लस टू पढ्दाखेरि जस्तो क्लासेसको साइजहरू हुन्छ नि, हो त्यस्तै ठ्याक्कै हुन्छ युनिभर्सिटी अफ एप्लाइड साइन्सेसमा। तर यो केस चाहिँ फेरि क्लासिक युनिभर्सिटीमा हुँदैन। त्यहाँनिर चाहिँ क्लासेसको साइजहरू चाहिँ एकदम नै ठुलो हुन्छ। एउटा क्लासमा 100 जना, 200 जना, कुनै कुनै युनिभर्सिटीहरूमा त 300, 400 जना पनि पुगिरहेको हुन्छ। डिफ्रेन्सेस चाहिँ यति नै हो। अब how to decide between these two universities? यसको एन्सर चाहिँ एकदम सजिलो छ, धेरै कन्फ्युज नहुनुहोस्। इफ तपाईँहरूलाई प्रोफेसर बन्न मन छ, डक्टर बन्न मन छ, साइन्टिस्ट बन्न मन छ अथवा रिसर्च फिल्डमा जान मन छ अथवा पिएचडी नै गर्न मन छ भने चाहिँ तपाईँहरू टेक्निकल युनिभर्सिटिजहरू अथवा कुनै पनि एउटा युनिभर्सिटी चुज गरेर पढ्न सक्नुहुन्छ। त्यसरी नै इफ तपाईँहरूलाई चाहिँ ब्याचलर पछि अथवा मास्टर पछि सिधै काम गर्न मन छ अथवा प्र्याक्टिकल धेरै मनपर्छ भने तपाईँहरू University of Applied Science choose गर्न सक्नुहुन्छ। सो अब युनिहरूको बारेमा चाहिँ यति नै थियो। अब हेरौँ, नेपालबाट जर्मनीमा आएर ब्याचलर गर्नको लागि चाहिँ के के स्टेप्सहरू चाहिन्छ त, एउटा आउटलाइन सर हेरौँ। सबभन्दा सुरुमा तपाईँहरूले ल्याङ्ग्वेज गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज गरिसकेपछि तपाईँहरूले एउटा युनिभर्सिटी चुज गर्ने हो। अनि युनिभर्सिटी चुज गरिसकेपछि तपाईँहरूले अफर लेटरको लागि एप्लाई गर्नुपर्ने हुन्छ। अनि अफर लेटर आइसकेपछि तपाईँहरूले एउटा इन्टरभ्यू बुक गर्ने हो जर्मन एम्बेसीमा। अनि इन्टरभ्यू बुक गरिसकेपछि तपाईँहरूले डकुमेन्टेसन गर्ने हो, जुन डकुमेन्टेसनमा चाहिँ एनओसी पर्छ, तपाईँको प्रपर्टी इभ्यालुएसन सर्टिफिकेटहरू पर्छ। अनि डकुमेन्टेसन गरिसकेपछि तपाईँहरूले चाहिँ इन्टरभ्यू गएर दिने हो। इन्टरभ्यू पास भइसक्नु भयो भने चाहिँ तपाईँहरूको भिजा आउँछ। त्यो भिजा लिएर जर्मनी आउने, जर्मनीमा प्रिपरेटरी कोर्स गर्ने, जसलाई चाहिँ स्टुडेन्टकलेग पनि भनिन्छ। तपाईँले त्यो प्रिपरेटरी कोर्स पास गरिसकेपछि तपाईँहरू बल्ल ब्याचलर जोइन गर्न पाउनुहुन्छ। सो यो सबै भनेको चाहिँ भिजा प्रोसेसको स्टेप्सहरूको आउटलाइन थियो। अनि यो स्टेप्समा चाहिँ हामी अपकमिङ भिडियोजहरूमा चाहिँ, अपकमिङ एपिसोडहरूमा चाहिँ डिटेलमा कुरा गर्छौँ। तर अहिले चाहिँ हामी हेर्छौँ स्टुडेन्टकलेगको बारेमा, किनकि तपाईँहरूलाई थाहा हुनुपर्छ कि तपाईँहरू के को लागि एप्लाई गर्दै हुनुहुन्छ भनेर। यो बिचको पार्ट हामी सबै स्किप गर्छौँ र हामी सिधै जान्छौँ स्टुडेन्टकलेगमा। सो अब हेरौँ, what is Studienkolleg? As we know, Nepal र जर्मनी भनेको दुईवटा डिफ्रेन्ट कन्ट्रिजहरू हो। अब कन्ट्री नै डिफ्रेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको एजुकेसन सिस्टम पनि एकअर्कासँग म्याच गर्दैन। Make sense, right? अब यही एजुकेसन सिस्टमको डिफ्रेन्स फुलफिल गर्नको लागि चाहिँ जर्मन पब्लिक युनिभर्सिटिजहरूले चाहिँ एउटा प्रिपरेटरी कोर्स अफर गर्छ। त्यो प्रिपरेटरी कोर्सको नाम चाहिँ स्टुडेन्टकलेग हो। Now let's see some general points about Studienkolleg. Number one, if तपाईँहरू नेपालबाट जर्मनी स्टुडेन्टकलेग गर्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ सिधै स्टुडेन्टकलेग जोइन गर्न पाउनु हुँदैन। त्योभन्दा अगाडि तपाईँहरूले एउटा इक्जाम लेख्नुपर्ने हुन्छ, एउटा इन्ट्रान्स इक्जाम लेख्नुपर्ने हुन्छ, जुन इक्जामको नाम चाहिँ अफनामा प्रुफुङ हो। अब यो अफनामा प्रुफुङको बारेमा चाहिँ हामी भिडियोको एन्डमा कुरा गरौँला। तर एउटा कुरा दिमागमा के राख्नुहोस् भनेदेखि चाहिँ तपाईँहरू अफनामा प्रुफुङ जबसम्म पास हुनुहुन्न, तबसम्म तपाईँहरूले स्टुडेन्टकलेग जोइन गर्न पाउनु हुँदैन। And second point is that Studienkolleg भनेको चाहिँ म्याक्सिमम् पब्लिक युनिभर्सिटीको म्यान्डेटरी कोर्स नै हो। तपाईँहरूले ब्याचलर जोइन गर्नुभन्दा अगाडि तपाईँहरूले स्टुडेन्टकलेग गरेकै हुनुपर्छ। And third and very important point is that Studienkolleg भनेको दुई सेमेस्टरको हुन्छ, एक वर्षको। अनि यो स्टुडेन्टकलेगको एन्डमा तपाईँहरूले एउटा इक्जाम लेख्नुपर्ने हुन्छ, जुन इक्जामको नाम चाहिँ फेस्टेलुङ्सप्रुफुङ हो। अनि यो इक्जाम तपाईँहरूले पास गर्नै पर्ने हुन्छ इफ तपाईँहरू ब्याचलर जोइन गर्न चाहनुहुन्छ भने चाहिँ। अनि अर्को पनि जान्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ यो फेस्टेलुङ्सप्रुफुङको लागि जुन तपाईँले स्टुडेन्टकलेगको एन्डमा लेख्नुहुन्छ, त्यसको लागि जम्मा दुईवटा एटेम्प्ट हुन्छ। अनि यो दुईवटा एटेम्पमा तपाईँले यो पास गर्नु भएन भने चाहिँ एकदम ठुलो प्रब्लममा पर्न सक्नुहुन्छ। सो प्लिज स्टुडेन्टकलेगको सुरुदेखि नै एकदम राम्ररी पढ्नुहोस् र सकेसम्म एक एटेम्पटमै, फर्स्ट एटेम्पटमै पास गर्न ट्राई गर्नु होला। सो यो सबै भनेको चाहिँ जेनरल कुराहरू थियो स्टुडेन्टकलेगको बारेमा। एउटा अझै कुरा छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला। इफ तपाईँहरू जर्मनीको कुनै पनि युनिभर्सिटीमा चाहिँ स्टुडेन्टकलेग गर्नुहुन्छ भने चाहिँ ब्याचलर त्यहीँ पढ्नुपर्छ भन्ने पनि छैन। तपाईँहरू जर्मनीको कुनै पनि कुनामा गएर कुनै पनि युनिभर्सिटीमा ब्याचलर जोइन गर्न पाउनुहुन्छ। बट अघि हामीले कुरा गरेको जस्तै युनिभर्सिटीको दुईवटा टाइप हुन्छ, एउटा हुन्छ युनिभर्सिटी अफ एप्लाइड साइन्स अनि अर्को भनेको चाहिँ क्लासिक युनिभर्सिटीहरू। त्यसरी नै इफ तपाईँहरूले चाहिँ स्टुडेन्टकलेग युनिभर्सिटी अफ एप्लाइड साइन्समा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले युनिभर्सिटी अफ एप्लाइड साइन्समा मात्र ब्याचलर गर्न पाउनुहुन्छ। पछि तपाईँहरू कुनै पनि टेक्निकल युनिभर्सिटिजहरू अथवा कुनै पनि क्लासिक युनिभर्सिटीमा पढ्न पाउनु हुँदैन। त्यसरी नै इफ तपाईँहरूले क्लासिक युनिभर्सिटीमा स्टुडेन्टकलेग गर्नुहुन्छ भने चाहिँ तपाईँहरू कुनै पनि युनिभर्सिटीमा पढ्न पाउनुहुन्छ, मतलब हुँदैन युनिभर्सिटी अफ एप्लाइड साइन्स हो कि क्लासिक युनिभर्सिटी हो भनेर। तर मैले अघि अघि पनि भनेको थिएँ कि जर्मनीको युनिभर्सिटीको धेरै एक्सेप्सन्सहरू छ, होइन? इफ कुनै कुनै युनिभर्सिटी अफ एप्लाइड साइन्स यस्तो पनि छ जहाँको सर्टिफिकेटले तपाईँहरू क्लासिक युनिभर्सिटी पनि पढ्न पाउनुहुन्छ। तर एगेन त्यसलाई तपाईँले एकदम रिसर्च गर्नुपर्ने हुन्छ, एकदम त्यस्तो युनिभर्सिटी एकदम लिमिटेड छ, होइन? सो सबभन्दा बेस्ट अप्सन भनेको तपाईँहरूको अफर लेटरमा लेखेकै हुन्छ तपाईँहरूले स्टुडेन्टकलेग गरिसकेपछि कुन कुन युनिभर्सिटीमा पढ्न पाउनुहुन्छ। सो एकदम ध्यान दिएर त्यो हेर्नु होला पहिले नै। Now let's see types of courses offered by Studienkolleg. यसमा देखाएको जस्तै स्टुडेन्टकलेगमा डिफ्रेन्ट सब्जेक्टको लागि डिफ्रेन्ट कोर्सेसहरू हुन्छ। जस्तै टेक्निकल फिल्ड IT अथवा इन्जिनियरिङ पढ्न मन छ भने चाहिँ हजुरहरूको लागि टी कोर्स हुन्छ। मेडिसिन पढ्न मन छ, बायोलोजी पढ्न मन छ भने चाहिँ एम कोर्स हुन्छ। त्यसरी नै तपाईँहरूको जुन कोर्स छ त्यही हिसाबले नै स्टुडेन्टकलेगमा सब्जेक्टहरू पढाइ हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ, टी कोर्समा चाहिँ स्टुडेन्टकलेगमा चाहिँ म्याथमेटिक्स, फिजिक्स भयो, केमिस्ट्री भयो, जर्मन यस्तो पढाइ हुन्छ। जस्तै एम कोर्समा चाहिँ बायोलोजी भयो, फिजिक्स भयो, केमिस्ट्री, जर्मन एन्ड सो यस्तो यस्तो पढाइ हुन्छ। सो त्यसरी नै इन्ट्रान्स इक्जाममा पनि तपाईँहरूको कोर्स हिसाबले डिफ्रेन्ट सब्जेक्टबाट क्वेसन सोधिन्छ। जस्तै टी कोर्समा चाहिँ जर्मन र म्याथमेटिक्सबाट क्वेसन सोधिन्छ, एम कोर्समा चाहिँ जर्मन भयो, बायोलोजी भयो, केमिस्ट्री भयो, डब्लु कोर्समा जर्मन र म्याथमेटिक्स भयो, अनि जी कोर्समा चाहिँ जर्मन भयो। हेर्न सक्नुहुन्छ, जर्मन चाहिँ लगभग लगभग हरेक कोर्समा आउँछ नै। सो जर्मन त्यही भएर भन्छु म, जर्मनको बेस चाहिँ एकदम राम्रो बनाउनुहोस्। अब यो सबै भनेको चाहिँ जेनरल कुराहरू हो। अब यो सब्जेक्ट र इन्ट्रान्स इक्जाम चाहिँ युनि अनुसारले फरक पर्न जान पनि सक्छ। जस्तै कुनै कुनै स्टुडेन्टकलेगमा चाहिँ टी कोर्समा चाहिँ केमिस्ट्री नहुन सक्ला, म्याथमेटिक्स, फिजिक्स र जर्मन मात्र पनि पढाइ।
आउन सक्ला। त्यसरी नै एम कोर्सको इन्ट्रान्स इक्जाममा चाहिँ कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ जर्मनबाट मात्र क्वेसन सोध्न सक्ला, कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ जर्मन म्याथमेटिक्स पनि सोध्न सक्छ। सो यो सबै कुरा डिपेन्ड गर्छ कुन युनिभर्सिटीमा तपाईँहरूले इन्ट्रान्स इक्जाम दिँदै हुनुहुन्छ अथवा कुन युनिभर्सिटीमा तपाईँहरूले स्टुडेन्ट कलेज पढ्दै हुनुहुन्छ भनेर। Now let's see how to prepare for Aufnahmeprüfung entrance examination. So सबभन्दा बेस्ट तरिका यसको लागि के हो भनेदेखि चाहिँ तपाईँहरूले आफ्नो जर्मन ल्याङ्ग्वेजको बेस एकदम पहिला स्ट्रङ पार्नुहोस्, त्यसको ग्रामेटिक्समा फोकस दिनुहोस्, सानो सानो कुराहरू एकदम फोकस दिएर पढ्नुहोस्। अनि अर्को म्याथमेटिक्स पार्ट, म्याथमेटिक्स पार्टको लागि तपाईँहरूले 10, 11, 12को बुक्सहरू सबै एकदम राम्ररी पानी पानी बनाएर राख्नुहोस् होइन। त्यति भयो भनेदेखि तपाईँहरूले यहाँ आएर इन्ट्रान्समा एक सर्टमा नाम निकाल्ने चान्सेस धेरै हुन्छ। अनि अर्को अप्सन के हो भनेदेखि चाहिँ हरेक युनिभर्सिटीको वेबसाइटमा इन्ट्रान्स इक्जामको मोडल सेट अलरेडी अपलोडेड हुन्छ, तपाईँहरू त्यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ कस्तो कस्तो क्वेसनहरू आउन सक्छ, अनि त्यही प्याटर्नमा तपाईँहरूले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। प्लस कुनै कुनै युनिभर्सिटिजहरूले त अझ म्याथमा कुन कुन टपिक आउँछ त्यो टपिकहरू पनि लेखिदिएको हुन्छ। सो एकदम त्यसको लागि इन्ट्रान्स इक्जाममा तपाईँहरूले सुरुमा नाम निकाल्नु छ भने चाहिँ युनिभर्सिटीको वेबसाइट चाहिँ एकचोटि मजाले चेक गर्नु होला, त्यहाँ धेरै इन्फर्मेसन दिएको हुन्छ। अनि म तल डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिन्छु एक दुईवटा मोडल क्वेसन्सहरूको, तपाईँहरू त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ कस्तो क्वेसन, एउटा जेनरल कस्तो क्वेसन आउँछ भनेर इन्ट्रान्स इक्जामिनेसनमा। सो अब हेरौँ यो इन्ट्रान्स इक्जाममा नाम निस्किन भने के गर्ने। सबभन्दा पहिलो कुरा, नेपाल हुँदाखेरि पनि तपाईँहरू धेरै युनिभर्सिटीमा एप्लाई गर्नुहोस् अनि जतिवटा युनिभर्सिटीबाट अफर लेटर आउँछ त्यो सबै अफर लेटर लिएर जर्मनी आउनुहोस्, किनकि एउटामा इन्ट्रान्स तपाईँले दिनुभयो त्यहाँ नाम निस्किन भने तपाईँहरूले अर्कोमा दिन सक्नुहुन्छ। त्यसरी नै धेरैवटा युनिभर्सिटीमा तपाईँहरूले इन्ट्रान्स इक्जाम दिनुभयो भने चाहिँ नाम निस्किने चान्स अलिकति धेरै नै हुन्छ। अब हेरौँ, इफ तपाईँहरू जर्मनी आउनुभयो, धेरै युनिभर्सिटीमा तपाईँहरूले इन्ट्रान्स इक्जाम पनि लेख्नुभयो तर पास हुनु भएन, प्यानिक नहुनुहोस्। हजुरहरूले अर्को इन्टेकको लागि एप्लाई गर्न सक्नुहुन्छ र त्यो इन्टेकसम्म चाहिँ तपाईँसँग 4देखि 5 महिना टाइम हुन्छ र यो टाइममा तपाईँहरूले आरामले प्रिपेयर गर्न सक्नुहुन्छ। यति गरिसकेपछि 90%को नाम मजाले निस्किन्छ। अब हेरौँ, यति गर्दा पनि नाम निस्किन भने के गर्ने। सो यो केसमा तपाईँहरूसँग दुईवटा अप्सन हुन्छ। फर्स्ट अप्सन के हो भनेदेखि चाहिँ तपाईँहरूले प्राइभेट स्टुडेन्ट कलेज जोइन गर्न सक्नुहुन्छ। यस, जर्मनीमा प्राइभेट स्टुडेन्ट कलेज पनि हुन्छ, तर तपाईँहरूले त्यहाँनिर एकदम हेभी एमाउन्ट अफ फी तिर्नुपर्ने हुन्छ, which is around 2000 to 6000 euro per course. अनि तपाईँहरूले चाहिँ प्राइभेट स्टुडेन्ट कलेज जोइन गर्नको लागि कुनै पनि इन्ट्रान्स इक्जाम दिइराख्नु पर्दैन, सिधै जोइन गर्न पाउनुहुन्छ। तर एउटा कुरा चाहिँ हजुरहरूले एकदम ध्यान राख्नुहोस्, प्राइभेट स्टुडेन्ट कलेज चाहिँ एकदम लास्ट अप्सन राख्नु होला, किनकि जर्मनीमा सुरुमै आएर होइन यति हेभी एमाउन्ट पे गरेर चाहिँ पढ्न अलिकति गाह्रै हुनसक्छ। अनि अब हजुरहरूले चाहिँ प्राइभेट स्टुडेन्ट कलेज पढ्ने डिसाइड गर्नुभयो भने चाहिँ एकचोटि एप्लाई गर्नुभन्दा अगाडि मजाले रिसर्च गर्नु होला कि त्यो प्राइभेट स्टुडेन्ट कलेजको एन्ड सर्टिफिकेट, फेस्टेलिङ्सप्रुफुङको सर्टिफिकेट चाहिँ अरू पब्लिक युनिभर्सिटिजहरूमा चाहिँ ब्याचलर गर्नको लागि भ्यालिड छ कि छैन भनेर। किनकि कुनै कुनै पब्लिक युनिभर्सिटिजहरूले चाहिँ कुनै कुनै प्राइभेट स्टुडेन्ट कलेजको सर्टिफिकेटलाई चाहिँ एक्सेप्ट नै गर्दैन, ब्याचलरको लागि एक्सेप्ट गरिराखेको हुँदैन। सो एकदम यो कुरा चाहिँ ध्यान दिनु होला। अनि सेकेन्ड अप्सन के हो भनेदेखि चाहिँ इफ कतै नाम निस्किन भने तपाईँहरू सिधै प्राइभेट युनिभर्सिटीमा ब्याचलर जोइन गर्न सक्नुहुन्छ, तर एगेन त्यसको लागि तपाईँहरूलाई धेरै फी तिर्नुपर्ने हुन्छ। यसको बारेमा हामीले भिडियोको सुरुमा कुरा गरिसकेका छौँ। सो प्राइभेट युनिभर्सिटी जोइन गर्नुभन्दा अगाडि अथवा प्राइभेट स्टुडेन्ट कलेज जोइन गर्नुभन्दा अगाडि सकेसम्म एकदम मेहनत गरेर पब्लिक युनिभर्सिटीमा नाम निकाल्ने ट्राई गर्नु होला। अनि एउटा क्वेसन चाहिँ मेरो प्रिभियस भिडियोमा धेरैले सोध्नु भएको थियो कि स्टुडेन्ट कलेज गर्दाखेरि काम गर्न पाउँछ कि पाउँदैन भनेर। सो यसको कुनै पनि फिक्स एन्सर नै छैन, त्यो पुरै डिपेन्ड गर्छ तपाईँहरू कुन स्टेटमा, जर्मनीको कुन स्टेटमा तपाईँहरूले स्टुडेन्ट कलेज गरिराख्नु भएको छ। किनकि कुनै कुनै स्टेटमा चाहिँ स्टुडेन्ट कलेज गर्दा गर्दै काम गर्न पाउँछ, पर्मिसन पनि दिन्छ, तर कुनै कुनै स्टेटमा दिँदैन। त्यो कुरा तपाईँहरूको भिजामा लेखेकै हुन्छ, काम गर्न पाउनुहुन्छ कि हुँदैन भनेर। सो तपाईँहरूले कसैलाई सोधिराख्नु पर्दैन, जुन स्टेटमा आउनुहुन्छ त्यहाँनिर भिजा बढाउनुहोस् अनि त्यहाँ गएर हेर्नुहोस् काम गर्न पाउँछ कि पाउँदैन भनेर। आजको लागि चाहिँ यति नै थियो। यो भिडियोमा चाहिँ मैले स्टुडेन्ट कलेज र युनिभर्सिटीको बारेमा चाहिँ हरेक इम्पोर्टेन्ट कुराहरू कभर गर्न ट्राई गरेको छु। तर पनि इफ तपाईँहरूको कुनै पनि इम्पोर्टेन्ट क्वेसनको एन्सर यहाँ आएको छैन भने अथवा तपाईँहरूले केही पनि बुझ्नु भएको छैन भने चाहिँ feel free to comment below. म त्यो कमेन्टको एन्सर चाहिँ अर्को भिडियोमा दिने ट्राई गर्छु अथवा म कमेन्टको रिप्लाई पनि गर्छु। सो if तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ र हेल्पफुल लागेको छ भने चाहिँ do not forget to like, share and subscribe my channel. See you in the next video.